सर्वप्रथम त ज्ञानमार्ग टिभीमा यहाँहरू सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हार्दिक स्वागत तथा नमन गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव। म वेद प्रकाश भट्टराई। आज म हजुरहरूलाई विशेष गरेर हरितालिका तीजको व्रत कसरी बस्ने, दरमा के के खाने र व्रत बसेर हामीले कसरी भगवान शिवको पूजा आराधना गर्नाले सकल कामना परिपूर्ण हुन्छ र व्रतको पारण हामीले कसरी गर्ने, यसको साथमा हजुरहरूले जो व्रत बस्दै हुनुहुन्छ व्रत बस्दाखेरि कुन कुन नियमको पालना गर्नुपर्छ र कन्याहरूले, विवाहितहरूले, वृद्धहरूले कसले कसरी व्रत बस्नुपर्छ भन्ने बारेमा सम्पूर्ण जानकारीहरू गराउनको लागि उपस्थित भइसकेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर हजुरहरूले साथ दिनुहोला। विशेष गरेर सज्जन वृन्द, 2081 साल अनि भदौ महिनाको जुन 21 गतेको दिन छ त्यो दिन विशेष गरेर हरितालिका तीज पर्न गएको छ। यो तीजको दिन हामीले भगवानको पूजा आराधना, मठ मन्दिरमा गएर दर्शन आदि इत्यादि गर्नुको धेरै ठुलो महिमा छ। यसो त विशेष गरेर सज्जन वृन्द, दर खाने दिन अर्थात् हरितालिका तीजको अघिल्लो दिन हो भनेर पञ्चाङ्गमा लेखिएको छ। तर पनि हाम्रा चेलीबेटी दिदीबहिनीहरूले आफ्नो समयलाई मध्यनजर गर्दै शनिबारको दिन आदि इत्यादि पारेर दर खाने कार्यक्रमहरू निकै अगाडिबाटै चल्दै आएको छ। यो कुरा हजुरहरू सबैजना जान्नु नै हुन्छ। विशेष गरेर दर खाने भनेको के त भन्नुहुन्छ भने सकेसम्म मदिरा, मांस, जाँड, रक्सी आदि इत्यादि खाएर उटपटाङ गीत आदि इत्यादिमा नृत्य गरेर हरितालिका तीजको व्रत बसेर भगवान शिवको आराधना भएर भगवान शिव प्रसन्न हुनुहुन्छ भन्ने भाव होइन सज्जनवृन्द। यो भनेको हजुरहरूको लागि एउटा धार्मिक क्षेत्रबाट दिदीबहिनीहरूको मेलमिलाप होस्, दिदीबहिनीहरू भेट्न पाउनुहोस्, माइतीसँग भेट्न पाइयोस्, सबैसँग आफ्ना दुःख सुख साट्न पाइयोस् भनेर बहुत सुन्दर यो हरितालिका तीज हो। त्यसकारणले गर्दा दरको समयमा पनि हजुरहरूले अगाडिदेखि नै खाइरहे पनि सकेसम्म एकदम सभ्य गीत हुँदी नाचेर, सभ्य तीजका गीतहरू बजाएर, साथै भजन कीर्तनमा नाचेर, भगवानका कीर्तन गरेर, एक आपसमा परिवार मिलेर रमझम गरेर भगवानको कीर्तनहरू गर्नुलाई अति उत्तम मानिन्छ सज्जनवृन्द। यसो त हरितालिका तीजको अघिल्लो दिन दर खाने दिन भनिन्छ। त्यो दिन हजुरहरूले खीर, मालपुवा अनि यसको साथमा ढकने अनि पुरी, सेलरोटी आदि इत्यादि खाएर हजुरहरूले आनन्दको साथमा रहेर सबै परिवारहरू रमझम गर्दै गफ गर्दै सबैसँग भेट भएको छ। किनकि जीवन कसैलाई टुङ्गो छैन। यो चोटि जति दिदीबहिनीसँग भेट भएको छ हजुरहरूको, अर्को पटक पनि त्यति नै दिदीबहिनीसँग भेट हुन्छ भन्ने कुरो कसैले जान्दैन। किनकि होनहार दैव नटार, जुन हुनेवाला छ त्यसलाई कसैले पनि रोक्न सक्दैन। त्यसै कारणले गर्दा भेट भएको छ, भेट्न पाउनु भएको छ, मिल्न पाउनु भएको छ भने मिल्नुहोस्, आनन्दको साथमा रमाउनुहोस्, सबै दिदीबहिनीहरूसँग प्रेम साटासाट गर्नुहोस्, सद्भाव साटासाट गर्नुहोस्, एक आपसमा माया बाँड्नुहोस्, कोहीसँग पनि रिसिबी नगर्नुहोस्। यदि रिसिबी थियो भने पनि यो हरितालिका तीजबाट हाम्रो रिसिबी समाप्त भयो भन्नुहोस्। किनकि जीवनमा यस्तो उतार चढाव सबैलाई आउँछ सज्जनवृन्द। त्यसै कारणले गर्दा यो हरितालिका तीजको अघिल्लो दिनको समय दर खानुहोस्। राति 12 बजीसम्म खाने एउटा परम्परा चलिआएको छ। दरो हुने, दर भनेको के त भन्दा दर खाएर दरो हुने अनि भोलिपल्टको दिन चाहिँ आनन्दको साथमा व्रत बस्न सकियोस्, केही नखाइकन भगवान शिवको आराधना गर्न सकियोस्, भगवान शिवको पूजा गर्न सकियोस्, भगवान शिवको मठ मन्दिरमा गएर भजन कीर्तन गर्न सकियोस्। कतिपय मन्दिरमा त लाइन लाग्नुपर्छ, त्यो लाइन लाग्दा पनि दरो भएर खुट्टा टेक्न सकियोस्, त्यस्तो हिसाबले दर खानुहोस्। फेरि दरमा हजुरहरूले कहिल्यै पनि मदिरा, मांस आदि इत्यादि ग्रहण नगर्नुहोस् र अभक्ष्य चिज भने खान नहुने कुरा जुन चाहिँ वैदिक सनातन धर्मदेखि चलिआएको जुन नखानु है भनेको कुराहरू छन् ती कुराहरूको त्याग गरिदिनु होला र आनन्दको साथमा सात्विक सकेसम्म भोजन प्रसादहरू ग्रहण गर्नुहोस्, बस्नुहोस्, आनन्दको साथमा रमाउनुहोस्। किनकि कतिपय हाम्रा दिदीबहिनीहरू, कतिपय हाम्रा आमाहरूले त घरमा कति घाँस पात दाउरा गरेर मात्रै छुट्टी मिलेको हुन्छ एक दिनको समय बिचरा है, तैपनि श्रद्धाको साथमा हजुरहरू बस्नुहुन्छ। सबै परिवार मिल्नुहोस्, मिठो मिठो परिकारहरू बनाउनुहोस् र त्यो परिकार खानुहोस्। भोलिपल्टको दिन के गर्ने त भन्नुहुन्छ भने बिहान सबेरै उठ्ने, उठेर स्नान गर्ने, स्नान गरेर पवित्र हुने, पवित्र भइसकेपछि अब के गर्ने त भन्दाखेरि घरमा जो देवी देवता हुनुहुन्छ देवी देवताको पूजा गर्नुहोस्, सूर्य भगवानलाई अर्घ्य दिनुहोस्।
यसको साथसाथमा तुलसीलाई अर्घ्य दिनुहोस्, यसको धेरै ठुलो महिमा छ। त्यसपछि हजुरले दियो कलश गणेशको पूजा गरेर आफै एउटा बालुवाको शिवलिङ्ग बनाएर, पार्थिव शिवलिङ्ग बनाएर पनि त्यसमा पूजा गर्न सक्नुहुन्छ। भगवान शिवजीलाई दुध, दही, घिउ, मह, सक्खर आदि इत्यादिद्वारा, कपुर मिसिएको जलद्वारा, चन्दन मिसिएको जलद्वारा, सुपारी, जनै अनि धूप बाती सबै कुराहरू अर्पण गरेर हजुरहरूले पूजा गर्न सक्नुहुन्छ। अनि यदि यस्तो सम्भव भएन, यदि हजुरको घरमा त्यस्तो स्थिति छैन भने हजुरहरूले आफ्नो घरमा जो नित्य पूजा गर्नुहुन्छ नित्य पूजा गर्नुहोस् र बिहान सकेसम्म आफ्नो पति हजुरसँगै हुनुहुन्छ भने श्रीमानको आज्ञा लिएर हजुरले व्रत बस्नुहोस्, किनभने पतिलाई नै हाम्रो वैदिक सनातन धर्ममा परमेश्वर मानिएको छ। त्यस कारणले गर्दा उहाँको आज्ञा लिएर हजुरले व्रतलाई शुभारम्भ गर्नुहोस्। कर्मपात्रको जललाई हातमा लिनु, पानी समाउनु, हे भगवान, हे महादेव, हजुरको व्रत गर्दैछु, किनकि हजुरको व्रत गर्नेवाला व्यक्ति कोही पनि दुनियाँमा दुखी छैन, कोही पनि आपत्तिमा परेको छैन, विपत्तिमा परेको छैन, किनकि अनाथहरूको नाथ हुनुहुन्छ हे भोलेनाथ। हाम्रो परिवारमा प्रेम प्रगाढ होस्, हाम्रो सन्तान सन्ततिले विद्यालाई प्राप्त गर्न सकुन्, मेरो पतिको सधैँभरि राम्रो होस् भन्ने कामना गरेर अथवा हजुरलाई जुन इच्छा छ त्यो इच्छा कामना राखेर हजुरले संकल्प गरेर आफ्नै घरमा भए पनि नभए मठ मन्दिरमा गएर पनि भगवानको आराधना गर्न सक्नुहुन्छ, भगवान शिवको पूजा गर्न सक्नुहुन्छ। हृदयबाट भगवान शिवको नाम गुणगान गर्नुहोला। सकेसम्म हेर्नुहोस् सज्जन वृन्द, निर्जला रहेर भनेको पानी पनि नपिकन व्रत बस्नुपर्छ। यदि सकिँदैन भने पानी पिउन पाइयो, फलाहार ग्रहण गर्न पाइयो। अब शरीरमा स्वस्थता छैन, अस्वस्थ शरीर छ भने अब हजुरले के गर्ने त भन्दा निराहार रहेर हजुर व्रत बस्न सक्नुहुन्न। केही न केही ग्रहण गर्दै भए पनि फलाहार आदि इत्यादि ग्रहण गरेर भए पनि व्रत बस्ने, भगवान शिवको आराधना गर्ने, भगवान शिवको मन्दिरमा जाने, भगवानको कीर्तनहरू गाउने, भगवानको भजन कीर्तनमा यो हरितालिका तीजको दिन त हजुरले कुनै पनि भगवान शिवको मन्दिर यस्तो पाउनुहुन्न जहाँ भजन कीर्तन, जहाँ नाचगान नभएको होस्। किनभने चेलीबेटीहरू यति खुसी भएर सज्जन वृन्द, कतिले हजुरहरूलाई थाहा छ नि, घरको काम सक्दा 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 गरेर आउनुभएको हुन्छ, तर नाचेको बेला कति खुसी देखिनुहुन्छ। सारा दुःख पीडा कष्टहरू सबै भगवान भोलेनाथले हरण गरिदिनुहुन्छ, किनभने भगवान भोलेनाथ दुःख हर्नेवाला देवता पनि हुनुहुन्छ। हर भनिन्छ नि भगवानलाई, ओम हर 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 महादेव शम्भो भनेको के हो त भन्दा मेरो दुःख हर, दारिद्र्य हर, कष्ट हर, आपत्ति हर, विपत्ति हर, सबै यी नराम्रा कुराहरू जति छ तिनीहरूलाई हरेर हजुरले राम्रो राम्रो कुरा प्रदान गर्नुहोस् भनेर खुब आनन्दको साथमा नाचगान गर्नुहोस्। भगवानको पूजा आराधना पूजापाठ सबै कुरो श्रद्धा भक्तिको साथमा गर्नुहोला। कन्याले पनि व्रत बस्न सक्नुहुन्छ, युवतीहरूले पनि व्रत बस्न सक्नुहुन्छ, आमा दिदीबहिनी सबैजनाले यो व्रत बस्न सक्नुहुन्छ। जसको विवाह भएको छ उहाँहरूले आफ्नो पतिको राम्रो होस्, पति परमेश्वरको सधैँ जय होस्, भलो होस् भनेर बस्न सक्नुहुन्छ भने विवाह नभएका स्त्रीहरूले भने सुन्दर पति प्राप्त गर्न पाऊँ भनेर यदि व्रत बस्ने हो भने पनि आफूले चाहे अनुसारको, आफूले इच्छा गरे अनुसारको भन्ने त एउटा हुन्छ। आफूले त कहिलेकाहीँ गलत पनि इच्छा गरिन्छ सज्जन वृन्द, समय अनुसार इच्छा परिवर्तन हुँदै जान्छ, तर परमात्माले सुन्दर पति सुन्दर परमेश्वर नै प्रदान गर्नुहुन्छ भनेर पनि शास्त्रौँधी वर्णन गरिएको छ। त्यसै कारणले गर्दा भगवान शिवको आराधना जे गरी सक्नुहुन्छ, हजुरले पार्थिव शिवलिङ्ग बनाएर पूजा गर्न सक्नुहुन्छ कि हजुरले विशेष गरेर चाहिँ माटोको शिवलिङ्ग बनाएर या मूर्ति मन्दिरमै गएर पूजा गर्न सक्नुहुन्छ, जसरी सक्नुहुन्छ श्रद्धा भक्ति विश्वासको साथमा भगवानको पूजा गर्नुहोस्। विश्वासो फलदायक भनिएको छ, विश्वास नै फल दिनेवाला हुन्छ सज्जन वृन्द। त्यसै कारणले गर्दा पनि हजुरहरूले बडो आनन्दको साथमा भगवानको पूजा गर्नुहोस्, कीर्तन गर्नुहोस्, नाचगान गर्नुहोस्, आनन्द गर्नुहोस् र दिउँसो मध्याह्नकालीन पछाडि सक्दै सक्नु भएन भने फलाहार आदि इत्यादि ग्रहण गर्न पनि हजुरहरूले सक्नुहुन्छ। यदि सक्छु जस्तो लागेको छ, हजुरहरू सधैँ झैँ त्यसै गरी व्रत बस्दै आउनुभएको छ भने बडो आनन्दको साथमा व्रत बस्दै जानुहोस्। र साँझको समयमा पनि हेर्नुहोस् है, बेलुकाको समयमा पनि भगवान शिवको मन्दिरमा जानुहोस्, शिवजीको मन्दिरमा गएर धूप बाती आदि इत्यादिद्वारा भगवान शिवको पूजा गर्नुहोस्। मैले आज पूजाको क्रममा काहीँ यदि गल्ती गरेको छु भने पनि हे भोलेनाथ हजुरले क्षमा दान दिनुहोस्, म सबै कुरो जान्दिनँ तर म श्रद्धा राख्छु, भक्ति गर्छु, विश्वास गरेर हजुरको पूजा गर्छु भन्ने भाव भगवानलाई गर्नुहोस्। र सके बेलुकाको सत्रमा पनि भजन कीर्तन आदि इत्यादि ग्रहण गर्नु, गाइरहनु भनिएको छ। दिउँसो नसुत्नु भनिएको छ। व्रतालु भक्त सज्जनहरूले हेर्नु सज्जन, दिउँसो सुत्नु हुँदैन, कोहीसँग रिसराग गर्नु हुँदैन, कोहीसँग ईर्ष्या गर्नु हुँदैन, कोहीसँग डाहा गर्नु हुँदैन, कोहीसँग छल्ने नराम्रो चिजहरू देखियो भने पनि नराम्रो कुरोहरू पनि यो दिन नहेर्नु अरे। नराम्रो कुराहरू हाम्रो छिर्ने दुईटा ढोका छन् अरे सज्जनवृन्द, एउटा कान अनि एउटा आँखा। यदि कानले नराम्रो कुरा सुन्यो भने दिलमा नराम्रो कुरो खेल्छ अरे, यदि आँखाले नराम्रो दृश्य देख्यो भने भित्र नराम्रो कुराहरू चल्छन् अरे। त्यस कारणले गर्दा यी कान र यी आँखाले नराम्रो नदेखुन् भन्ने सम्झिनु अरे, नसुनुन् भन्ने सम्झिनु अरे। कानले भगवानका कथाहरू, राम्रा राम्रा कुराहरू सुनेर, गीतहरू नै सुने पनि आनन्द दिने खालका गीतहरू सुनेर यी नेत्रहरूले भगवानको दर्शन गर्दै, सच्चा भक्तहरूको दर्शन गर्दै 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 हरितालिका तीजको दिन हजुरहरूले व्यतीत गर्नुहोस्। भोलिपल्ट भने बिहान उठ्नुहोस्, उठेर स्नान आदि इत्यादि गरेर हजुरहरूले भगवान शिवजीको दर्शन गरेर भगवान शिवजीको संक्षेपमा केही न केही पूजा गरेर सज्जन वृन्द हजुरहरूले जुन एउटा सिधा दान ब्राह्मणहरूलाई दिन सक्नुहुन्छ, ब्राह्मणहरूलाई बोलाएर, कन्याहरूलाई बोलाएर, गौहरूलाई बोलाएर केही न केही चिजहरू अर्पण गरेर हजुरहरूले आफ्नो व्रतलाई पारण गर्न सक्नुहुन्छ। यदि हरितालिका तीज पछाडि लगत्तै भोलिपल्ट आउँदैछ चौथी, जुन चाहिँ चतुर्थी छ, भगवान श्री कृष्ण भगवान चाहिँ विशेष गरेर गणपति भगवानको आराधना गरिन्छ। त्यस पछाडि फेरि ऋषि पञ्चमी आउँदैछ। व्रतै व्रतहरू, चाडै चाडहरू सुरु भइसकेका छन्। हाम्रा सम्पूर्ण यो ज्ञान मार्ग टिभी युट्युब च्यानलका सबै परिवारहरूलाई विशेष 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 गरेर हरितालिका तीजको सबैलाई धेरै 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 मंगलमय शुभकामना। हजुरहरू सबैको इच्छा, सबैको चाहना भगवान पशुपतिनाथले पूरा गरिदिनुहोस् भन्ने कामना गर्दै यत्तिका बेरसम्म हामीलाई बडो श्रद्धा भक्ति विश्वासको साथमा हेर्नुभएकोमा यहाँहरू सबैको जय होस्, सबैको मंगल होस्। ओम।